ल आज चाहिँ फेरि तपाईहरुलाई मैले मेरो कौसी खेतीमा लिएर आएको छु। बन्दाहरू हेर्नु न, यस्तैमा ड्यान ट्रेन गरौँ न, यस्तो सानो सानो पोलीहरूतिर पनि ड्यान ट्रेन भइरहेछ। अब चाहिँ यिनीहरू भयो डर भइसकेको छ। एउटा आलु मिसाएर हुन्छ नि सानो सानो परिवारलाई। साथै आफूले रोपेको बन्दाहरू त अब सलाद खानु पनि एकदम राम्रो हुन्छ कि काँचो खानु। यस्तै भइरहेछ। आज चाहिँ म कौसी खेतीमा चाहिँ ऊ पर राखेको सागहरू हेर्नु न, डुकु हुन आँट्यो कि यताको त, अब खाइ नसकेर पनि हो डुकु हुन आँटेको। यिनीहरू टिप्ने, पानी पर्छ कि क्या हो, आकाश कराउन थाल्यो। अनि प्लस आज चाहिँ यो तिनवटा खोर्सानीमा चाहिँ मलचिङ गर्ने है। यिनीहरूको मैले ऊ अस्ति 1G cutting गरेको त हालिहालेँ है। अब चाहिँ यो यसलाई कटिङ गर्दा चाहिँ यसको 2G हुन्छ, तर म गर्दिनँ। यो सानो सानो पटमा छ होइन, धेरै झ्याङ्गाएर अनि के गर्ने, अनि मलचिङ गर्ने। अहिले चाहिँ यसपालि चाहिँ अब अर्ली रेनी सिजन बर्खा त स्टार्ट भइसक्यो है। र पनि अब घाम लाग्दा यति गर्मी हुन्छ यो वैशाखमा, वैशाख जेठमा घाम लाग्दा अति गर्मी हुन्छ। मलचिङ गऱ्यो भने चाहिँ अलिकति यिनीहरूलाई शीतल पनि हुन्छ नि त। अब यो मेरो कौसी खेतीमा हो, जमिनमा त होइन, तात्तिन्छ नि त। बोट बिरुवाहरूलाई हल्का शीतल हुन्छ। साथै त्यो मलचिङ चाहिँ बिस्तारै डिकम्पोज हुँदै गएर राम्रो फर्टिलाइजर पनि हुन्छ है। मलचिङ गर्नु अगाडि यो सबै झारपातहरू आएको छ नि उखाल्ने, अनि मल पनि लगाइदिने। तर मैले चाहिँ अस्ति भर्खर मल लगाएको छु, त्यो भएर लाउँदिनँ। अनि ठ्याक्क मलचिङ चाहिँ अब हामीले पत्करहरू होइन अथवा परालहरू जे छ त्यस्तोले लगाउने हो। अब भुइँतिर ठुल्ठुलो खेतीहरू त प्लास्टिकको मलचिङ गर्छन् है, झारपात पनि उम्रिँदैन नि त मलचिङ गरेपछि। अनि अझ त्यो पत्कर लिफमोटहरूको मलचिङ त एकदम राम्रो हुन्छ। त्यो चाहिँ बिस्तारै डिकम्पोज हुँदै गएर चाहिँ राम्रो फर्टिलाइजर पनि हुन्छ। यसको मलचिङ गर्छु आज। पानी पर्छ कि क्या हो, आकाश कराउनु थाल्यो त। मलचिङ चाहिँ म यसरी यो लिफ मोट पत्कर चाहिँ मैले आफै बनाएको, पुरानो हो क्या, तर यसमा चाहिँ पानी नलाएर यो ड्राई नै छ क्या। पानी लगायो भने छिटो डिकम्पोज भएर फर्टिलाइजर भइहाल्छ नि त। सो त्यही भएर पानी नलाइराखेको। अब म यहाँनिर चाहिँ गोडमेल गर्छु। पानी छिटाउन थाल्यो। अहिले चाहिँ म फर्टिलाइजर चाहिँ लगाउँदिनँ। मैले अस्ति यहाँ 1G cutting गर्दै फर्टिलाइजर लगाएको छ क्या, छ्याप्पै पुरानो काउडङ लगाएको छ। फेरि धेरै मल भयो भने पनि यिनीहरू डढ्छ क्या, यहाँ घाम धेरै लाग्छ होइन, सो डढ्छ। अब भुइँ जस्तो होइन, भुइँमा चाहिँ अलिक धेरै मल लाउँदा नि केही पनि हुँदैन है, भुइँले पनि अलिकति तान्छ। यहाँ चाहिँ मल खेर जाँदैन जस्तो लाग्छ मलाई कौसी खेतीमा। अब यस्तो बक्सहरूतिर हुन्छ होइन लगाएको, मलहरू बगेर जाँदैन क्या। भुइँहरूतिर चाहिँ अब मलहरू बगेर जान्छ जस्तो लाग्छ मलाई। पानी अब धेरै पर्दा बगाउँछ नि त, जमिनले पनि अब एब्जर्ब गर्छ, तान्छ, त्यस्तो लाग्छ है। आफूलाई लागेको कुरा त भन्न पाइयो। ल यसरी झार निकालिदिने। यहाँ अस्ति भर्खर काउडङ लगाएको हो। ल पानी छिटाउनु थाल्यो, पानीले मलाई काम गर्नु नदिने पऱ्यो कि क्या हो। यो चाहिँ पुरानो बोटो है, यो जुन चाहिँ यो पुरानो हो, अकबरे हो कि लाम्चे हो थाहा भएन। लाम्चे पनि त्यो छोटो खालको लाम्चे। अकबरेको पत्ता त अलिक गोलो गोलै हुन्छ।
यसरी गोडिदिने, माटो चढाइदिने, माटो चढाउँदा पनि भयो यिनीहरूलाई। कस्तो धेरै झारपात आइहाल्छ क्या।
ल के पानी छिटाउनु थालिगयो भने मलाई काम नै नगर्ने, गर्नु नदिने भयो त्यहाँ। ए एउटा त मैले मलचिङ पनि गरिसकेँ, यी सर्ट भिडियो लगाएँ, यस्तो हावा चल्नु थाल्यो कि यसरी यिनीहरूले यो फुटेको टुक्रा टुक्री, गमलाको इँटाको टुक्रा टुक्री अथवा ढुङ्गा सुङ्गा जेले भए पनि यसरी गरेर राख्यो भने चाहिँ यिनीहरूलाई हावाले उडाउँदैन भनेर हो। अनि पानीले भिजेपछि चाहिँ यिनी दह्रो भइहाल्छ नि त, ए गह्रौँ हुन्छ, उडाउनु पाउँदैन। ल यसरी यसमा चाहिँ त्यति रहेन रहेछ झार आएको। यिनीहरूलाई अब मैले 1G मात्र कटिङ गरेको खासमा होइन, अब 2G cutting गर्दा नि हुन्छ। यो टाइम भइसक्यो 2G cutting गर्दाखेरि, म गर्दिनँ भनेर राखेको क्या खासमा। 2G चाहिँ धेरै झन् बुस्सी हुन्छ है 2G cutting गऱ्यो भने चाहिँ। नगर्ने भनेर सोचिरहेको छु यसपालि चाहिँ 2G 3G cutting. अब मैले यहाँनिर चाहिँ अस्ति भर्खर छ्याप्पै मल लगाएको छ नि त, त्यो भएर चाहिँ म आज मल लगाउँदिनँ। मैले यहाँ गोबर मल, किनकि धेरै मल भयो भने नि फेरि डढ्छ। हाम्रो कौसी खेतीमा घाम धेरै लाग्छ नि त। यो चाहिँ आफै बनाएको सबै पात पत्करहरू छ यहाँ मिसिएको। घाम धेरै लाग्छ, मल धेरै भयो भने डढ्ने चान्सेस हुन्छ। अब भुइँतिर भए त मल बगाइहाल्छ होइन, यताउता पानीहरू धेरै पर्दा ओर्दा। अब यहाँ त यस्तो टोकरीमा त बगाउँदैन नि त, त्यो पनि माटो फुल हालेको छैन, मुनि मुनि छ। यसरी नै हो मलचिङ गर्ने। मलचिङ गरेपछि अलिकति घाम लाग्दा शीतल पनि हुन्छ। अहिले पो यिनीहरू हल्का छ र यहाँ हावा आइरहेछ र उडाउँछ। अब यिनीहरूलाई पानीले भिजेपछि गह्रौँ हुन्छ नि त, अनि उडाउँदैन। यो चाहिँ अब यस्तो राम्रो हुन्छ कि यो बिस्तारै बिस्तारै 1-2 महिना 2-3 महिना पछाडि यो मल भइहाल्छ क्या। ल यसरी गर्ने हो।
एक दुईवटा इँटाको टुक्रा टुक्री पनि थियो कि अहिले यसरी राखिदिएँ, हावा चल्नु थाल्यो पानी पर्नलाई।
अब यहाँ पनि गरिहाल्नु पर्यो, कस्तो कामै गर्नु दिएन प्रभु, मेरो काम निकै छ क्या। यसपालि चाहिँ छिट्टै वर्षा लाग्यो, यसो 4-5 दिन, 4-5 दिनमा एकचोटि पऱ्यो भने नि डेली पर्न थाल्यो। पछि चाहिँ अब वर्षामा चाहिँ रेनी सिजनमा चाहिँ असार साउनमा चाहिँ खडेरी लाग्छ कि क्या हो। खडेरी लाग्यो भने चाहिँ फेरि अनिकाल आउँछ, भुकमरी आउँछ। अहिले त त्यस्तै भइरहेछ, सबै धेरै बेरोजगार भइरहेछन्, घरबार बिन भइरहेछन्। अनि के गरोस् त, फेरि नराम्रो काम गर्नुतिर लाग्छ त। अब खडेरी सडेरी लाग्यो, अनिकाल लाग्यो भने होइन, भुकमरी लाग्यो भने घरबार बिन भइरहेछ बिचरा सुकुम्बासीहरू, काम पनि छैन भन्छ धेरैलाई, खत्तम हुन्छ। अहिले नै धेरै पानी परिरहेछ। यसरी नै हो मलचिङ गर्ने तरिका। अब यहाँ पनि गर्छु। यसरी चाहिँ यो चारवटामा गऱ्यौँ, अरू अरू अकबरेमा नि गर्नु छ है, पनि गर्नु छ क्या। यतातिर कटिङ गर्नु छ, मलचिङ गर्नु छ, पानी छिटाउँदैछ, त्यो भएर अहिले गरिनँ यसलाई चाहिँ मैले। ल हाम्रो चाहिँ फुलकोपीको हार्भेस्टिङ अब तर सक्यो। फुलकोपी चाहिँ अगाइयो पनि नाखै लाग्यो हो फुलकोपी। अब ठ्याक्क अर्को साल मात्रै किनेर खाइन्छ होला। नाख लाग्यो नाख, 4 छिमल रोप्यो। अब यस्तै भयो भने काट्नु पर्यो। अब यो बढ्दैन फेरि, बाँदर आयो भने खत्तम। अस्तिको दिन 3टा बाँदर आएर थियो माथि दिदीको घरमा पूजा थियो। अब पूजैबाट अब केरा नै एक काया केरा नै उठाएर लगेको, त्यस्तो ढिट थेत्तर बाँदर छ क्या मान्छेकै छेउबाट। हामीले चाहिँ काउली काट्यौँ, यस्तै सानो भए पनि एउटा आलु मिसायो भने एक चाक हुन्छ। अब बन्दा नि काट्ने, यो सानो पनि बढ्दैन। यो यस्तै पोलीमा पनि यिनीहरू अस्ति त ठुल्ठुलै भएको थियो कि, सिजन सिद्धियो नि त। यहाँ के छ हेर्नुपर्छ। यहाँ हाम्रो फेरि यो पानी परेको परेकै छ कि अहिले, त्यहाँ आउँछ नि त कालो चिप्ले किरा यसपालि बढ्ने रहेछ, कहाँदेखि फेरि आयो है। राम्रै छ, फालेर खानुपर्छ नि त, अर्ग्यानिक हो। यस्तोतिर के हुन्छ त नि, भएकै हो पहिला त। अब अहिले त यी यस्तो हुँदैछ, यी यस्तो हुँदैछ, कहिले हुन्छ यो? यो त हुँदैन नि होला। उही बन्दाहरू चाहिँ बरु भइरहेछ है अब चाहिँ। ल काउली, ए काउली काउली बुढी, ए हामीले काउली काट्न थाल्यौँ है काउली। अब यो दह्रो भइसकेको छ होइन, यतिको भए हुन्छ, बाँधिसकेको छ भनौँ न, पखालेर नि ल्याएको। यस्तै हुन्छ नि त अब यो अर्ग्यानिकहरू किराहरू लागेको हुन्छ। यी यस्तोमा हेर्नु न नि, यस्तोमा भएकै त हो नि होइन। अब काउली अरे सरी बन्दा, खालि काउली भन्नु मात्रै आउँछ, के भएको काउली खाएर खाएर होला। बन्दा चाहिँ फर्स्टचोटि हार्भेस्टिङ हुँदैछ है, फर्स्टचोटि। अस्ति पनि कहाँ जिरेनियमलाई, ए हेबिस्कसलाई जिरेनियम जिरेनियम भन्दै सर्ट भिडियोमा बिल्ला त्यो जिरेनियमकै कुरा हुँदै थियो कि नर्सरी पुगेर आएको थिएँ, जिरेनियम लियो अरे क्या, ए मुखैमा जिरेनियम झुन्डेछ। यो हेर्नु त, यो त ठुलै छ, बाँधिसकेको छ, यो चाहिँ बट्टामै हो नि त। बाहिरको चाहिँ विषादी हालेको राम्रो हुन्छ, चिल्लो होइन। यहाँ हाम्रो चाहिँ यस्तै हो, यो फर्स्ट हो, फर्स्ट लट काटेको बन्दा। ल काटिसकेँ यो दह्रो।
यिनीहरू सबै मलमा अब आम्माम, ल ए धोएर ल्याउने बेला भएछ, धुन्छु। ए यहाँनिर चिप्ले किरा देख्नुभयो, यो औषधिहरू हाल्दा यो किरा हुँदैन। यसपालि पानी वर्षा छिटो स्टार्ट भयो कि यसलाई मार्नुपर्छ, अनि आउन थालिगयो। विषादी लगाएको हुँदैन। ल फेसबुकको कुरा गर्दै थिएँ है, फेसबुकले त नि एउटा विक सिधै अर्को विक काम, यति काम। ल काम त पुरा गरिहालिन्छ, नाथे के छ र, पोस्ट होस् लाइकहरू पो आउँदैन, भ्युज, किनकि त्यो दिनभरि कुदेर बिहानदेखि कुदेर अरू अरूकोमा पनि अब गरिदिनु पर्छ, नभए कहाँ आउँछ त होइन। त्यस्तै हो। अनि कुद्न सकिएन, सकिँदैन, हालिदिने हो पोस्टहरू चाहिँ हालिदिने हो, लाइक आए पनि नआए पनि बाल फरेर यसरी गरेर खानु पऱ्यो नि त अर्ग्यानिक। के को ल हो, ढल्छ कि क्या हो, यो त गह्रौँ रहेछ। अझै एउटा अलिक छिप्पेको हेरेर काट्नुपर्ने छ क्या है। यो पनि बटारिसकेको छ तर सानो छ है। हो तल कोसेली पठाइदिनु छ, हाम्रो कौसी खेतीको त कोसेली पनि पठाउँछौँ। वा खुसी हुन्छ नि त होइन, यसरी आफूलाई कति खुसी हुन्छ आफूले गरेको काउलीहरू यसरी काटेर पठाउँदाखेरि। यो चाहिँ ठिक होला बरु। ल यसको पनि हार्भेस्टिङ। अनि त्यही हो, फेसबुकमा पनि युट्युब जस्तै त हो नि, जति एक्टिभ होइन उति आउने साथीभाइहरू। अब मान्छेहरूको 100 200 लाइकहरू हुन्छ, उनीहरू एकदम एक्टिभ हो, थाहा भइहाल्छ। उनीहरूको नपुगी, उनीहरूको पोस्टमा नपुगी कहीँ आउँछ त। तर हामी पनि एक्टिभ नै हो, पुग्न नसके पनि नभ्याए पनि पोस्ट चाहिँ गर्न छोडिँदैन है। लाइक नआए पनि ऊ नआए पनि पोस्ट चाहिँ गर्ने हो, गर्ने हो। ए ल पानी परेको परेको छ, अनि नाङ्लो ढल्ला जस्तो भयो कि यो गह्रौँ गह्रौँ भयो नि त यो। यसरी हाम्रो हार्भेस्टिङ। अब हाम्रो रायोको सागको पनि आज हार्भेस्टिङ हुन्छ। हिजै गर्ने भनेको नि पानी परेर नि हेर्नु न, यी हिजो र आजमा यो फुल्न पनि थालिसकेको छ। अलिअलि त डुकु आइसकेको थियो, सबै निकालिदिने हो, खाली गरेर खनखन बनाएर राख्ने, एक दुई दिनमा रोपिदिइहाल्ने हो, सिबी नै रोप्नु पर्ला। अब चाहिँ पुरै पानी पर्न थालेको छ कि त्यति राम्रो चाहिँ हुँदैन पानीले कुटेर। अनि यो रायोको सागहरू चाहिँ के अस्ति नै मैले उतापट्टिको दुईवटा चाहिँ अस्ति टिपिसकेँ होइन। यो चाहिँ अब हुँदैन, ढिलो साह्रै ठाउँ भएन, अब हुँदैन रहेछ भनेको थिएँ। भरे कस्तो खतरा भएको नि, यसको पातहरू पनि 3-4 छाक टिपेर खाइसक्यौँ होइन। आज चाहिँ यसको यो सबै निकालिदिने, बरु फ्रिजमा राख्ने, फ्रिजमा राखेर खाएको नि त अस्ति नैको पनि त्यो दुईवटाको झिकेको, एक नाङ्लो भरि झिकेको। यी अर्ग्यानिक रायो हेर्नु त, यी यसरी सर्ट भिडियो बनाउँदै खिचिरहेको छु। यस्तो दामी होइन यो। भुइँतिर चाहिँ अब ठाउँ छैन कि, यसलाई कौसी खेती पनि गरेर खाने नि। भुइँतिर अलिकति ठाउँ भयो भने केही हुँदैन क्या, त्यो घाम नै पर्दैन, जेलाई पनि घाम पर्नको लागि त चाहिन्छ। यो घाम त चाहियो नि, जे फल्नलाई पनि घाम नपरी हुँदैन। यहाँनिर चाहिँ मैले साँच्चै ऊ पो लगाएको छ त, यो हावा बिचबिचमा लगाइदिएको मरिसकेछ कि क्या हो, गाडिदिने यतिकै। भिन्डी खुल्लामा त भएन, यस्तोमा के होला त होइन। उही कति दामी नि बास्ना आइरहेछ, भाँच्दै यस्तो भाँच्दै बास्ना आइरहेछ, हेर्नु न दामी। यहाँ राख्नु पर्यो, माथि राखेर टिप्नु पर्यो नि। हर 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 बास्ना आइरहेछ यहाँ। ल खाइ नसकेर हो नि त, सानो जानलाई त इनफ हौ। यो सबै मलमा ल राम्रो राम्रो छानेर खाने, अरू सब मलमा। ल यसरी गऱ्यो भने चाहिँ खानु पाइन्छ है हजुरहरू। 24 घन्टा हेरेर मोबाइलमा आँखा टडियाएर बस्नु हुँदैन, यसरी कुद्नु पनि पर्छ, काम गर्नुपर्छ काम।
अनि मात्रै खान पाइन्छ यस्तो अर्ग्यानिक, नभए पाउँदैन, कहाँ पाउँछ त। ल हाम्रो रायोको साग कौसी खेतीको हेर्नु न क्या दामी, यस्तो मिठो बास्ना आइरहेछ। म चाहिँ हिजो पानीले दिएन नि त है गर्दा गर्दै, त्यहाँदेखि आज चाहिँ पानी बिहानै चिया खाने बित्तिकै आएको, पाल सपाल केही नकोरिकन कौसी खेतीमा अलिअलि त गर्नु पनि पऱ्यो नि त, नभए कहाँ हुन्छ त होइन, फल्छ त। यसरी गरेपछि फल्छ है। यस्तो सिजनको जस्तो बास्ना आएर चाहिँ यो साग फेरि यति मिठो छ। यो ताप्लेजुङको बिउ हो। अहिले यो बेसिजन छ र पो छिटो फुल्यो त, नभए यो फुल्दैन। कार्तिकतिर असोज अन्तिमतिर होइन छरेर अब कार्तिकमा रायो चाहिँ सार्ने सिजन हो है। अनि त्यतिखेर सारिसकेपछि यो त पछि माघ फागुन चैतसम्म के फुल्दैन। मलाई एकजना इन्डियाकै बहिनी होला है, साँच्चै नेपाली पनि त्यति नजानी नजानी कमेन्ट लेख्नु भएको थियो, रायोको साग छर्ने सिजन कुन हो सिस भन्दै हुनुहुन्थ्यो। उहाँ सायद इन्डियाको हो भने अब पाहाडतिरको गाउँको हो भने चाहिँ सेट छ भने चाहिँ यतिखेर छर्दा नि हुन्छ। सेट चाहिन्छ, पानी डाइरेक्ट पर्ने ठाउँ हुनु हुँदैन होइन, चिसो चिसो पाहाड ठाउँ हो भने। नभए अहिले बर्खा चाहिँ होइन है, रायोको साग छर्ने सिजन रेनी सिजन होइन, असोजमा छर्नुपर्छ क्या। सेप्टेम्बर अक्टोबरमा ठ्याक्कै यसको बिउ छर्ने, त्यस पछाडि जाडो महिनाभरि हुन्छ, माघ फागुनसम्मै हुन्छ। हाम्रो रायो आउनु होला। हिमाल भाइले मलाई दुई तिनवटा दिनु न दिदी, दुई चारवटा भन्दै हुनुहुन्थ्यो। अब कहाँ भेट्नै हुन्न है। फुलको बुके बनाएको जस्तो गरेर बनाएर लानु पर्ला। ल आयो है आयो है, नाङ्लोले थामी नसक्ने गरी आयो हाम्रो यहाँ। ल यस्तो धेरै आयो। अस्तिको साग त राखेर राखेर बल्ल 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 खाइसक्यो। यो पनि नटिप्ने हो नि खास त अहिले। तर यहाँनिर सबै डुकु भइसक्यो। अब यो यतिखेर डुकु मिठो हुन्छ है। अब यो डुकु मिठो हुन्छ, भोलि पर्सि अलिक यो दुब्ले भएपछि ठिकैको हुन्छ। अहिले चाहिँ मोटो छ नि त, बिस्तारै यो दुब्लो हुँदै जान्छ नि त। त्यस्तै हो। तिते डुकु पनि मिठै हुन्छ है। यसपालि त कौसी खेतीको त अस्ति नै त जाडो महिनामा त नि तिते डुकु पनि कुनि कति छाक खाइयो। यो त तिते डुकु हुन आँटिसकेको रहेछ। फ्रिजमा राखेर खाने क्या, फेरि बिग्रिन्छ नि। मजाले पत्रिकामा क्या ऱ्याप गरेर गरेर राख्नुपर्छ फ्रिजमा। लङ टर्मसम्मको लागि चाहिँ राख्ने हो भने म चाहिँ पुरा कान्तिपुर खबर कागज हुन्छ नि, हो त्यस्तोमा बेरेर अनि मात्रै राख्छु, अनि चाहिँ पुग्छ लामो टाइमसम्म। अनि यसरी नै अब टिपिरहेछौँ। र आज हामी फर्स्टचोटि चाहिँ यहाँनिर सिबीको हार्भेस्टिङ आज हाम्रो फर्स्ट लटको फर्स्टचोटि हुँदैछ। अरे कैँचीले काट्नु पर्ला हौ, काटिसक्यौँ कैँचीले नै, कति दह्रो है, कैँचीले काट्यौँ, दह्रो न दह्रो पो रहेछ त।
हरियो देख्छु सिबीको पातहरूले दामी देख्छ अहिले आजकल चाहिँ म।
यहाँभित्र ब्ल्याक खालको हो नि चाहिँ, ब्ल्याक बिन, ब्राउन भनौँ न, ब्राउन दामी छ, दामी दामी व्हाइट ब्राउन। मेरो चाहिँ भएको रहेन रहेछ, टिप्ने हो, खानु मन लाग्यो नि त होइन स्टार्टमा फलेको। अब अलि पछि त कति हुन्छ हुन्छ, न्याक्कै हुने गरी नै हुन्छ क्या, न्याक्कै हुने गरी हुन्छ है अलिक पछि चाहिँ। यो धुस्रे सिबी पनि यस्तो मिठो हुन्छ, धर्के धर्के।
घारी ल, घारी त घारी ल, ब्राउन खालको पनि पर्पल भनौँ न, कलरफुल खानु अरे नि त।
सिबीको हार्भेस्टिङ गरिरहेको छौँ। अब आज त्यति धेरै गर्दिनँ, हाम्रो नाङ्लोमै नअट्ने स्थिति भइसकेको छ कि। काटी जस्तो छ, टिप्दै गर्नुपर्छ हौ, बाँदर आएर क्या, बाँदरले खत्तम पारिदिन्छ। अलिअलि छिपिने बित्तिकै टिप्दै टिप्दै गर्नुपर्छ, बाँदरले फेरि छिपिसकेको रहेछ यो चाहिँ। लु, आजको हाम्रो हार्भेस्टिङ चाहिँ कहाँ राख्ने? ल, यहीँ माथि सागमाथि। लु, हाम्रो आजको हार्भेस्टिङ चाहिँ यही हो। सिबी फर्स्टचोटि है, बन्दा फर्स्टचोटि हार्भेस्ट गरेको। अब कति हो कति सिबीको भिडियो कति आउने पऱ्यो पऱ्यो। अनि यहाँ दामी रायो हेर्नु न, यहाँ यस्तो दामी दामी रायो छ। बन्दाकोपी, काउली, त्यति हो, काउली लास्ट हो। यही हो कौसी खेतीको भिडियो। अकबरेहरू मलचिङ गरेको। हजुरहरूलाई के कस्तो लाग्यो है मेरो कौसी खेती? गऱ्यो भने हुन्छ क्या, तल भुइँतिर चाहिँ अब घाम पर्दैन, केही हुँदैन, त्यो भएर कौसी खेती नै मलाई चाहिँ एकदम बेस्ट लाग्छ। अब यस्तो डब्बाहरूतिर मलसल लगाएको नि बग्दैन है, अब भुइँमा भने बगेर गइहाल्यो पानी धेरै पऱ्यो कि त। सो यही हो है मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.